दार्चुलाका 9वटै स्थानीय तहहरूमा निर्माण गरिएका लघु जलविद्युत आयोजनाहरू अहिले प्रयोगविहीन अवस्थामा रहेका छन्। जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 6 मा रहेको पौनिया खोला लघु जलविद्युत आयोजना करिब एक वर्ष पहिलेबाट प्रयोगविहीन बनेको हो। जिल्लाका करिब 2 दर्जन लघु जलविद्युत आयोजनाहरू प्रयोगविहीन अवस्थामा रहँदा पनि सम्बन्धित निकायले ध्यान नदिएको पाइन्छ।
एक सालदेखि यो विद्युत बन्द भएको, तर 107 घरधुरी अन्धकारमा बसेका छौँ, तर कसै निकायलाई पनि हेरिदिएको छैन।
गाउँमा निर्माण भएका लघु जलविद्युत आयोजनाहरू प्रयोगविहीन हुँदा समस्या झेल्नु परेको महाकाली नगरपालिका वडा नम्बर 6 का स्थानीयहरूको भनाइ छ।
समस्या त लगभग समस्यै छ सर, विद्युत नभएर अन्धकारमा जीवन बिताइरहेका छन् यस भेगका जनताहरूले, समस्या नै छ भन्नु पऱ्यो।
गरिबी निवारण कोष, स्थानीयहरूको जनश्रमदान र साबिकका गाउँ विकास समितिहरूको लगानीमा निर्माण गरिएका 2 दर्जन लघु जलविद्युत आयोजनाहरू अहिले पनि प्रयोगविहीन अवस्थामा रहेका छन्। जिल्लामा 33 केबीको राष्ट्रिय प्रसारणको काम चलिरहेकाले छिट्टै दार्चुलाका स्थानीयहरूले विद्युत उपभोग गर्न पाउने नेपाल विद्युत प्राधिकरण दार्चुलाको आश्वासन छ।
यो सबस्टेसन बनिसकेपछि हाम्रो लालीतिर पनि लाइन जान्छ, त्यहाँतिर पनि हुन्छ होला। मालिकार्जुनको गाउँपालिका, लेकम गाउँपालिकातिर त्यहाँतिर पनि हुन्छ। अनि अर्को यहाँतिर साइडमा यो महाकाली होइन, अनि निस्ल महाकाली नगरपालिका होइन, अनि निस्ल पनि त्यसमा परिहाल्यो, निस्ल ओखलगाडा तिनीहरू पनि भइहाल्यो। अनि यता साइडमा अब यो होतीतिर त्यहाँतिर पनि लाइन जान्छ हाम्रो। त्यो बनिसकेपछि त्यहाँतिर साइडमा सबै ठाउँमा लाइनहरू हामीले सप्लाई गर्न सक्छौँ।
नगरपालिकाकै वडा नम्बर 6 मा रहेको ओखलीगाड र पौन्य खोला लघु जलविद्युत आयोजना, मालिकार्जुन गाउँपालिकामा मुलौरा जलविद्युत आयोजना र ओसेडी खोला लघु जलविद्युत आयोजना, लेकम गाउँपालिकामा साजीघाट लघु जलविद्युत आयोजना, शैल्य शिखर नगरपालिकाको गोकुले खोला लघु जलविद्युत आयोजना र दुहु गाउँपालिकाको सिमार लघु जलविद्युत आयोजना लगायतका अन्य स्थानीय तहहरूमा गरी करिब 2 दर्जन लघु जलविद्युत आयोजनाहरू प्रयोगविहीन अवस्थामा छन्।